किनभने यो मेरो एउटा व्यक्तिगत लडाइँ होइन, यो एउटा लाक्पा तामाङको मात्र लडाइँ होइन, यो सिङ्गो नेपाली चेलीको मात्र नेपाली चेलीको लडाइँ हो। म उहाँहरूको विरुद्धमा चाहिँ बुलन्द आवाज उठाउनको लागि यदि मेरो ज्यान पनि जान्छ भने म यो विषयमा पछाडि हट्नेवाला छुइनँ। म जसरी हुन्छ मुद्दा दर्ता गरेरै छाड्छु। प्रचण्ड कमरेड विरुद्धमा मुद्दा दर्ता गऱ्यौँ भने हामी चुप लागेर बस्नेवाला छैनौँ, तिमी विरुद्ध पनि कारवाही गर्नेछौँ भनेर विभिन्न प्रकारको धाक धम्की त आइरहेको छ। तर म यस्तो धाक धम्कीसँग बिल्कुल डराउँदिनँ। शेरबहादुर तामाङले केही महिना अगाडि त्यस्तो किसिमको अभिव्यक्ति दिँदाखेरि उहाँलाई चाहिँ मन्त्री पदबाटै राजीनामा दिने अवस्थासम्म बनाइयो। तर कमरेड प्रचण्डले चाहिँ हाम्रा तामाङनी चेलीहरूलाई अर्थात् सिङ्गो नेपाली नारीहरूलाई चाहिँ अप्रत्यक्ष रूपमा बम्बईमा बेचिने जात भन्दा पनि सबैजना मौन छन्। म यसैमा आश्चर्यचकित छु कि नुवाकोटको चेली भनेर नुवाकोटको तामाङनी चाहिँ बम्बईमा बेचिने जात अथवा अप्रत्यक्ष रूपमा त्यसरी चाहिँ तामाङनी चेलीहरू चाहिँ बम्बईमा बेचिने जात हो भनिराख्दाखेरि नेपाल तामाङ घेदुङ सङ्घ लगायत अन्य सङ्घ संस्थाहरू मौन बसे। यो चाहिँ हाम्रो तामाङ समुदायप्रतिको मात्र आक्षेप थिएन, यो एउटा सिङ्गो नेपाली चेलीहरूप्रतिको चाहिँ अपमान थियो। तामाङ भनेर त हामी नेपालीलाई थाहा छ तामाङनी चेली भनेर, तर भारतमा लगेर बेचिसके पछाडि त्यो त तामाङनी त भनिँदैन नि, त्यहाँ त नेपाली चेली नै भनिन्छ नि त। त्यसको अर्थ अप्रत्यक्ष रूपमा उहाँले चाहिँ सिङ्गो नेपाली चेलीलाई चाहिँ बम्बईमा बेचिने जात भनेर भन्नुभएको छ।
Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
नमस्कार, गुड टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म गङ्गा उपस्थित भइसकेको छु।
यी अभिव्यक्ति आएको केही दिन पश्चात मात्र नेपाल तामाङ घेदुङ सङ्घले चाहिँ प्रेस विज्ञप्ति निकाल्नु कतिसम्मको हास्यास्पद अनि लज्जास्पद कुरा हो। यो चाहिँ सिङ्गो तामाङ जातिहरूप्रतिको अपमान हो, सिङ्गो नेपाली नारीहरूप्रतिको अपमान हो यो।
केही समय अगाडि चाहिँ अध्यक्ष प्रचण्डले चाहिँ स्पिच दिने क्रममा चाहिँ स्पेसल्ली तामाङ जातिलाई फोकस गरेर केही एउटा बाइट बोल्नुभएको थियो। त्यसले गर्दाखेरि केही चाहिँ आलोचना पनि भइरहेको छ र धेरै तामाङ समुदायबाट चाहिँ स्पेसल्ली किन चाहिँ स्पेसिफाई गरेर एउटा तामाङ जातिलाई मात्रै भनियो भन्ने खालको कुरा पनि उठिराख्दाखेरि आज उहाँ विरुद्ध चाहिँ मुद्दा पनि हालिँदैछ भन्ने खालको कुरा पनि हामीले सुनेको छौँ। र त्यस्तै गरी त्यही उहाँको कुराहरूलाई चाहिँ यो चाहिँ भएन, यो चाहिँ तामाङ जातिलाई नै फोकस गर्नु चाहिँ एउटा नराम्रो हो भनेर आवाज उठाइराख्दाखेरि चाहिँ उहाँलाई थ्री टर्न पनि आयो भन्ने खालको कुरा पनि हामीले पढेको थियौँ र देखेको थियौँ। के रहेछ वास्तविकता त्यही बुझ्नको लागि आज हामीसँग हुनुहुन्छ राप्रपा लोकतान्त्रिकको अध्यक्ष हुनुहुन्छ लाक्पा तामाङ। उहाँसँगको कुराकानी तपाईँहरू माझमा राख्दैछौँ। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार। हस्त।
जस्तो मैले स्ट्याटस देखेको थिएँ, तपाईँलाई चाहिँ धम्कीहरू आयो जुन चाहिँ प्रचण्डजीले दिनुभएको जुन अभिव्यक्ति थियो होइन, त्यो अभिव्यक्तिलाई लिएर तपाईँले चाहिँ त्यसको अलिकति विरोध गरिराख्दाखेरि अथवा टिका टिप्पणी गरिराख्दाखेरि चाहिँ विरोधहरू आयो भन्ने खालको कुरा पनि छ र तपाईँले चाहिँ तपाईँ लगायत तपाईँको टिमले होइन उहाँलाई चाहिँ मुद्दा हाल्ने भन्ने खालको कुरा पनि छ। के छ यो अलिकति विस्तृत रूपमा बताइदिनुहोस् न।
केही दिन अगाडि नेकपाका अध्यक्ष कमरेड प्रचण्डजीले भरतपुरको एउटा कार्यक्रममा अभिव्यक्ति दिने क्रममा हाम्रा तामाङ चेलीहरूलाई चाहिँ ठाडो के नुवाकोटको चेली भनेर नुवाकोटको तामाङनी चाहिँ बम्बईमा बेचिने जात अथवा अप्रत्यक्ष रूपमा त्यसरी चाहिँ तामाङनी चेलीहरू चाहिँ बम्बईमा बेचिने जात हो भनिराख्दाखेरि नेपाल तामाङ घेदुङ सङ्घ लगायत अन्य सङ्घ संस्थाहरू मौन बसे। यो चाहिँ हाम्रो तामाङ समुदायप्रतिको मात्र आक्षेप थिएन, यो एउटा सिङ्गो नेपाली चेलीहरूप्रतिको चाहिँ अपमान थियो। यो अपमान पनि सबै 2.75 करोड नेपाली जनता मौन बसिराख्दाखेरि मेरो मनले मानेन। त्यही भएको कारणले गर्दाखेरि उहाँ विरुद्धमा चाहिँ मानहानिको मुद्दा दर्ता गर्ने हामी प्रक्रियामा छौँ। त्यसको लागि हामी सबुत प्रमाणहरू सङ्कलन गरिरहेको छौँ। हामी चाँडै नै सम्भवतः जिल्ला अदालतमा उहाँ विरुद्ध मुद्दा दर्ता गर्नेछौँ।
जस्तो उहाँले त्यो स्पिच दिइराख्दाखेरि तपाईँले भने जस्तै नेपाल तामाङ घेदुङ सङ्घले एउटा विज्ञप्ति चाहिँ निकालेको थियो होइन, त्यस पछाडि केही पनि प्रोसेसहरू अगाडि नबढाएको अथवा यो केसलाई चाहिँ अलिकति कति मान्छेहरूले चाहिँ होइन उसले डाइरेक्ट भने होइन, त्यो बोल्दै जाँदा प्रसङ्ग मिलाउँदाखेरि त्यो आएको हो, यसलाई खासै ठुलो रूपमा लिनु हुँदैन भन्ने खालको एक किसिमको भनाइ पनि छ। यसलाई कसरी लिनुहुन्छ तपाईँ?
राष्ट्रको उच्च ओहदामा बसिसके पश्चात कसले के बोल्ने भन्ने विषयमा 10 पटक सोच्नुपर्छ। राज्यको उच्च ओहदामा बस्ने बित्तिकै जे पाए त्यही अभिव्यक्ति दिनु पाउने छुट कसैलाई पनि छैन। अर्को आयो नेपाल तामाङ घेदुङ सङ्घको कुरा। नेपाल तामाङ घेदुङ सङ्घले त्यसै समय विज्ञप्ति निकाल्नु पर्थ्यो, जबकि हाम्रा तामाङनी चेलीहरूप्रति चाहिँ अपमान गरिरहेका थिए, ती अभिव्यक्ति आइरहेका थिए। ती अभिव्यक्ति आएको केही दिन पश्चात मात्र नेपाल तामाङ घेदुङ सङ्घले चाहिँ प्रेस विज्ञप्ति निकाल्नु कतिसम्मको हास्यास्पद अनि लज्जास्पद कुरा हो।
यो चाहिँ सिङ्गो तामाङ जातिहरूप्रतिको अपमान हो, सिङ्गो नेपाली नारीहरूप्रतिको अपमान हो। यो अपमानप्रति हामी अब कटिबद्ध भएर चाहिँ उहाँको विरुद्धमा लागि पर्नेछौँ।
जस्तो उहाँले चाहिँ किन त्यो बोल्नुभयो जस्तो लाग्छ कि साँच्चीकै उहाँले हेपेरै बोल्या हो कि अथवा होइन साँच्चीकै तामाङ समुदायको व्यक्ति नै त्यहाँ पीडित भएर चाहिँ त्यो उदाहरण दिया हो कि के जस्तो लाग्छ तपाईँलाई चाहिँ?
मलाई त लाग्छ उहाँले हेपेरै बोल्नुभएको छ। साँच्चै नै कि हामी तामाङ जातिहरू अनि तामाङनी चेलीहरू चाहिँ बम्बईमा बेचिने जात हो। हामी पनि यही देशको नागरिक हौँ। हाम्रा चेलीहरू पनि कसैको अथवा आर्य जातिहरूकै उहाँहरू चाहिँ आमा अथवा चाहिँ श्रीमती बुहारी पनि त हुनुहुन्छ। तर उहाँले चाहिँ त्यसो भनिराख्दाखेरि जहाँसम्म लाग्छ उहाँले आफ्नै आमा, आफ्नै श्रीमती, आफ्नै बुहारीलाई पनि भारतमा बेचिने चाहिँ जात हो भनेर भन्नुभयो जस्तो लाग्छ। यहाँनिर अलिकति म प्रसङ्ग यहाँ जोड्न चाहन्छु। तामाङ भनेर त हामी नेपालीलाई थाहा छ तामाङनी चेली भनेर, तर भारतमा लगेर बेचिसके पछाडि त्यो त तामाङनी त भनिँदैन नि, त्यहाँ त नेपाली चेली नै भनिन्छ नि त। त्यसको अर्थ अप्रत्यक्ष रूपमा उहाँले चाहिँ सिङ्गो नेपाली चेलीलाई चाहिँ बम्बईमा बेचिने जात भनेर भन्नुभएको छ।
जस्तो अलिकति अगाडि एउटा तामाङ थरकै होइन, अब यो प्रसङ्ग वाइज तामाङ थरकै एकजना मन्त्रीले चाहिँ त्यस्तै कुरा अलिकति चाहिँ गलत कुरा गरेको अथवा चाहिँ विवादास्पद कुरा गर्दाखेरि चाहिँ उहाँले भोलिपल्टै राजीनामा दिनु परेको उदाहरण पनि छ होइन। तर जस्तो प्रचण्डजीकै केसमा हेर्नु भने चाहिँ उहाँले बोलेको यति दिन हुँदाखेरि पनि तपाईँले भने जस्तै कसैले पनि टिका टिप्पणी पनि गरेनन् र यो विषयलाई उठाएनन् पनि र उहाँ पनि मौन हुनुहुन्छ भन्ने खालको एक किसिमको तर्क पनि छ। तपाईँ चाहिँ कसरी लिनुहुन्छ यसलाई?
म यसलाई के भन्छु भने नेपालमा एउटा भनाइ छ नि, धनीलाई चैन गरिबलाई ऐन। साँच्चै नै ऐन कानुन भनेको त गरिबलाई मात्र लाग्दो रहेछ। शेरबहादुर तामाङले केही महिना अगाडि त्यस्तो किसिमको अभिव्यक्ति दिँदाखेरि उहाँलाई चाहिँ मन्त्री पदबाटै राजीनामा दिने अवस्थासम्म बनाइयो। तर कमरेड प्रचण्डले चाहिँ हाम्रा तामाङनी चेलीहरूलाई अर्थात् सिङ्गो नेपाली नारीहरूलाई चाहिँ अप्रत्यक्ष रूपमा बम्बईमा बेचिने जात भन्दा पनि सबैजना मौन छन्। म यसैमा आश्चर्यचकित छु। साँच्चै नै एउटा सर्वशक्तिमान व्यक्तिले चाहिँ जसलाई जस्तो किसिमको आक्षेप पनि लाउनु पर्ने पाउने, सिङ्गो कसैको चाहिँ धर्मप्रति कसैको चाहिँ जाति प्रति चाहिँ यसरी चाहिँ आक्षेप लाउनु चाहिँ कुनै पनि व्यक्तिलाई अधिकार छैन।
जस्तो तपाईँले चाहिँ प्रचण्डजीले बोलेको चाहिँ गलत भयो, यो चाहिँ बोल्नु हुन्थेन भनेर आवाज उठाइराख्दाखेरि चाहिँ तपाईँलाई चाहिँ धम्की पनि आयो भन्ने खालको कुरा पनि आइरहेको छ, के हो यो खास?
सामाजिक सञ्जाल मार्फत केही व्यक्तिहरूले प्रचण्ड कमरेड विरुद्धमा मुद्दा दर्ता गऱ्यौँ भने हामी चुप लागेर बस्नेवाला छैनौँ, तिमी विरुद्ध पनि कारवाही गर्नेछौँ भनेर विभिन्न प्रकारको धाक धम्की त आइरहेको छ। तर म यस्तो धाक धम्कीसँग बिल्कुल डराउँदिनँ, किनभने यो मेरो एउटा व्यक्तिगत लडाइँ होइन, यो एउटा लाक्पा तामाङको मात्र लडाइँ होइन, यो सिङ्गो नेपाली चेलीको मात्र नेपाली चेलीको लडाइँ हो। म उहाँहरूको विरुद्धमा चाहिँ बुलन्द आवाज उठाउनको लागि यदि मेरो ज्यान पनि जान्छ भने म यो विषयमा पछाडि हट्नेवाला छुइनँ। म जसरी हुन्छ मुद्दा दर्ता गरेरै छाड्छु।
कहिले गर्दै हुनुहुन्छ मुद्दा दर्ता?
सम्भवतः हामी अहिले कागजपत्रहरू चाहिँ केही प्रमाणहरू सङ्कलन गरिरहेका छौँ, यो हप्ताभित्र दर्ता गर्ने कुरो आएको छ। अब यो एउटा यस्तो घडी आएको छ, एउटा चाहिँ अदालतलाई जोख्ने घडी पनि आएको छ। साँच्चै नै ठुला बडालाई कानुन लाग्छ कि लाग्दैन, गरिबलाई मात्र कानुन लाग्ने हो कि भन्ने पनि अब यहाँबाट चाहिँ पुष्टि हुन जान्छ। यो एउटा सामान्य कुरा होइन। जहाँसम्म लाग्छ हामीलाई जिल्ला अदालतमा उहाँ विरुद्ध मानहानिको मुद्दा दर्ता गर्नु दिनुहुन्न, तर पनि हामी प्रयास गर्नेछौँ, कोसिस गर्नेछौँ। यदि उहाँ विरुद्धमा प्रमाण, हरेक कुराको प्रमाण हुँदाहुँदै पनि मुद्दा दर्ता गर्नु दिइएन भने यो बुझ्नु जरुरी छ कि नेपाली जनताले यो देश भनेको दलाल पुँजीपतिहरूको मात्र देश हो, यहाँनिर गरिबले न्याय पाउँदैन, धनी अथवा सर्वशक्तिमान व्यक्तिहरूले जे पनि गर्न पाउँछ।
जस्तो प्रमाणहरू चाहिँ जस्तो उहाँले बोलेको एउटा क्लिप छ, त्योभन्दा बाहेक अरू के के छ तपाईँहरूसँग?
सबैभन्दा ठुलो प्रमाण त त्यो भिडियो क्लिप नै भयो नि, त्योभन्दा ठुलो प्रमाण के जुटाउन सक्छौँ र? अनि अन्य सङ्घ संस्थाहरूले चाहिँ उहाँ विरुद्ध चाहिँ निकाल्नु भएको विज्ञप्तिहरू पनि हामीले सङ्कलन गरिरहेका छौँ। जहाँसम्म लाग्यो पत्र पत्रिकातिर पनि त्यो कुरा आएको छ।
यसमा को को हुनुहुन्छ तपाईँहरू, को को मिलेर चाहिँ यो गर्दै हुनुहुन्छ?
हाम्रो टिम हुनुहुन्छ, अनि हामी लगायत हाम्रो पार्टीका साथीहरू पनि हुनुहुन्छ यसमा, अनि विभिन्न अरू अरू सङ्घ संस्था पनि हुनुहुन्छ हामीलाई सहयोग गर्नुहुने।
तपाईँ पनि एउटा पार्टीमा आबद्ध हुनुहुन्छ, उहाँ पनि पार्टीमा आबद्ध हुनुहुन्छ होइन? उहाँले लामो समयदेखि पार्टीमा एउटा ठुलो पदमा रहेर काम गरिराख्नु भएको छ। तपाईँहरू बिचमा यो विषयमा डाइरेक्ट कन्भर्सेसन चाहिँ भएको छ कि छैन?
डाइरेक्ट कन्भर्सेसन भएको छैन, तर हामीले चाहिँ यो पार्टीगत रूपले भन्दा नि एउटा चाहिँ नेपाली चेलीहरूप्रति जुन भएको अपमानको विरुद्धमा चाहिँ हामी लागेको, योसँग पार्टीसँग सरोकार छैन।
जस्तो भन्न चाहिँ सुरुमा सबैजनाले राम्रै कुरा गर्नुहुन्छ, तपाईँले पनि अहिले यो चाहिँ नेपाली आम नेपाली चेलीहरूलाई भनेको कुरा हो, यस्तो चाहिँ सहनुहुन्न भनेर अगाडि आउनुभयो होइन, यो ठिक छ। तर कुनै बेला अध्यक्ष प्रचण्डजीले पनि त जातभातको कुरा हुँदैन होइन, र यो धनी गरिबको खाडल चाहिँ पुर्नुपर्छ भनेर नै आम नेपालीले साथ दिएर आज त्यो ठाउँमा पुगेको व्यक्तिले पनि यसरी बोलिराख्दाखेरि चाहिँ उहाँ आज आलोचित पनि हुनुहुन्छ र यो चाहिँ गलत भयो भन्ने खालको कुरा पनि आइरहेको छ। तपाईँहरू पनि अहिले चाहिँ अब भर्खरै अगाडि बढ्दै हुनुहुन्छ होइन, होप तपाईँहरूले राम्रो गर्नुहोस्, पछि गएर राम्रो हुन सक्नु होला, तपाईँहरूले देशको लागि केही गर्नु होला हामी आशा गर्छौँ। तर फेरि पछि गएर तपाईँहरूको पनि पाइला त्यसरी नै अगाडि बढ्ने हो कि के छ?
म कमरेड प्रचण्डलाई महान नेता मान्दछु। उहाँ मेरो आदर्शको व्यक्तित्व पनि हुनुहुन्छ। म उहाँलाई सम्मान गर्छु। उहाँको धेरै त्याग, तपस्या, समर्पण र बलिदानको कारणले गर्दाखेरि आज मुलुकमा लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था पनि आएको छ। तर उहाँले यो व्यवस्था ल्याउनको लागि उहाँ एक्लैले लड्नु भएको छैन। 2.75 करोड नेपाली जनता उहाँको साथमा हुनुहुन्थ्यो। अनि सिङ्गो नारी जातिलाई प्रयोग गरेर आफू सत्ता शासनमा पुग्ने, अनि सत्ता शासनमा पुगिसकेपछि तिनै नारी जातिलाई अनि 2.75 करोड नेपाली जनतालाई चाहिँ अपहेलना गर्ने यो चाहिँ गलत हो जस्तो लाग्छ मलाई। उहाँले हो धेरै राम्रा काम पनि गर्नुभएको छ, तर राम्रो काम गरेको छ भन्दैमा गलत काम गर्ने छुट पनि त छैन नि उहाँलाई। त्यस्तो किसिमको अभिव्यक्ति दिनु चाहिँ जहाँसम्म लाग्छ मलाई गलत हो। अनि यसको विरुद्धमा म मात्र होइन, 2.75 करोड नेपाली जनता चाहिँ लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
कतिले त यसलाई यो झिना मसिना कुरा हो, यसलाई चाहिँ अगाडि उठाइराख्नु आवश्यक छैन, हामीले राम्रो काम चाहिँ गर्दै जाउँ भन्ने खालको कुराहरू पनि निकाल्नुहुन्छ क्या यो विषयलाई लिँदाखेरि चाहिँ। तपाईँ चाहिँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
राम्रो काम गर्नुपर्छ, तर सानो सानो कुराले गर्दाखेरि भोलिको दिनमा चाहिँ ठुलो घटना चाहिँ घट्न सक्छ। यो एउटा जहाँसम्म लाग्छ मलाई यो सानो कुरा होइन। सिङ्गो नारी जातिप्रतिको अपमान चाहिँ सानो कुरो होइन। बम्बईमा बेचिने जात भन्नु भनेको त्यो अति नै गिराएर अति नै हेपेर बोलिएको शब्द हो। म यसलाई सानो मान्दिनँ।
जस्तो अब तपाईँहरू स्टार्टिङ पिरियडमा हुनुहुन्छ, तपाईँको पार्टीगत कुरा गर्दाखेरि होइन, उहाँहरू भनेको सिनियर हुनुहुन्छ, त्यसले गर्दा तपाईँको यो पार्टीगत करियरलाई अलि तहस नहस गर्ने हो कि तपाईँले भने जस्तै अहिले नै थ्रिटनहरू धम्कीहरू आउन थाल्यो भनेपछि तपाईँलाई पनि त अलिकति च्यालेन्जिङ पनि हुनसक्छ नि यो काम होइन?
च्यालेन्जिङ हुनसक्छ, तर मलाई यो विषयमा डर छैन। मैले फेरि पनि भनिहालेँ, यो पार्टीसँग सरोकारको विषय होइन। तर मैले अन्यायको विरुद्धमा न्यायको खातिरमा लड्दाखेरि यदि मेरो राजनीतिक करियर नै तहस नहस हुन्छ भने, मेरो सिङ्गो पार्टीलाई असर पर्छ भने पनि हामी सहन तयार छौँ। मैले पटक पटक भन्दै आइरहेको छु, यदि मैले कुर्सीको लागि राजनीति गरेको भए, मलाई चाहिँ त्यो पैसा कमाउनुको लागि मात्र राजनीति गरेको भए चाहिँ हो मैले सोच्नुपर्ने थियो। तर मैले यी दुवै कुराको लागि राजनीति गरेकै होइन। म जहिले पनि सत्यको पक्षमा, न्यायको पक्षमा वकालत गर्ने व्यक्ति हुँ। त्यस कारणले गर्दाखेरि उहाँसँग मलाई डर छैन।
ओके लाक्पाजी, अब त्यसो भनिदिनुहोस्, तपाईँ पनि पार्टीमा आबद्ध हुनुहुन्छ, तपाईँहरूको पार्टीको मूल्य मान्यता चाहिँ के हो र कस्तो कुराहरूलाई चाहिँ तपाईँ फोकस गर्नुहुन्छ?
हामीले अहिले सर्वप्रथम त बुद्ध राष्ट्रको एजेन्डा बोकेको छौँ। भगवान् गौतम बुद्धको जन्मको आधारमा नेपाल चाहिँ बुद्ध राष्ट्र हुनुपर्छ भनेको छौँ। यहाँ हामीले जातीय र धार्मिक कुरा गरेको छैनौँ। अनि अर्को नारा भनेको भ्रष्टाचार शून्य समाजको नारा पनि हामीले बोकेको छौँ। हामी चाहिँ बुद्धको नीति अनुसरण गर्दै यो मुलुकमा चाहिँ भ्रष्टाचारलाई चाहिँ अन्त्य गर्छौँ भनेर अगाडि बढिरहेको छौँ।
जस्तो भ्रष्टाचार अन्त्य गर्न सकिन्छ, सम्भव छ? यो त अलिकति अगाडिकै उदाहरण हो, एउटा ज्वलन्त उदाहरण छ। भ्रष्टाचारको विरुद्धमा बोलेको भरमा चाहिँ अभियन्ताहरूलाई कुटपिट गरिएको समाचारले निकै लामो समय चाहिँ स्थान पायो होइन, त्यो हामीले देखिरहेको छौँ। सो यो सबै कुराहरू हुँदाखेरि तपाईँले भने जस्तै कि यो एजेन्डा मात्रै बनिने हो अथवा साँच्चीकै यो व्यवहारमा पनि लागू हुन्छ, के छ?
हरेक कुरा असम्भव छ भन्ने छैन, गाह्रो भन्ने अवश्य छ, तर असम्भव छैन। सम्भावित कुराहरू हुन् यी भनेका। भ्रष्टाचार विरोधी अभियानहरू मैले पनि लामो समयदेखि सञ्चालन गर्दै आइरहेको छु। विभिन्न प्रकारको यातनाहरू मैले पनि सहेको छु। विशेष गरी त पुलिस प्रशासनबाटै यातना सहनु पर्दो रहेछ। यस्तो किसिमको कार्यक्रमहरू गर्दाखेरि सरकार पक्षबाटै यातना सहनु पर्दो रहेछ। वास्तवमा हाम्रो नेपाल सरकार नै भ्रष्टाचारको जालोमा चुर्लुम्म डुबिएको छ। यो कारणले गर्दाखेरि पनि गाह्रो त छ, तर असम्भव छैन। हामी छिट्टै नै साँच्चै नै नेपाललाई चाहिँ आमूल परिवर्तन गरी समृद्ध र सम्पन्न बनाउँदै यो मुलुकबाट भ्रष्टाचार अन्त्य चाहिँ गरेरै छाड्छौँ।
तपाईँको पार्टीले गर्छ?
हजुर, म लगायत हाम्रो टिम लगायत सिङ्गो हाम्रो नयाँ पार्टी राप्रपा लोकतान्त्रिकले गर्नेछ।
सबै पार्टीहरूले सुरुमा त्यस्तै खालको स्पिचहरू दिनुहुन्छ, उहाँहरूको धारणा त्यस्तै हुन्छ। यो चाहिँ अहिले पछिल्लो समयमा आएर चाहिँ के पनि भएको छ भने जनता लोभ्याउनको लागि अथवा जनतालाई आफूतिर आकर्षित गर्नको लागि मात्रै यस्ता खालका चाहिँ चिप्लो कुरा गरिन्छ, पछि चाहिँ आफ्नै दुनो सोझ्याउने मात्रै गरिन्छ भन्ने खालको यहाँ हामीले उदाहरणै देखेका छौँ होइन। सो तपाईँको पार्टी पनि त त्यही त्योबाट अछुतो अथवा चाहिँ त्योभन्दा पर रहला र?
हामीले त एजेन्डा बोकेको छौँ बौद्ध राष्ट्र, हामी त बुद्धको सन्तान हौँ। जबकि भगवान गौतम बुद्धले सिङ्गो प्राणी जगतको लागि सुनको दरबार त्यागेर चाहिँ एउटा चाहिँ भिक्षु भएर हिँड्नुभयो भने हामी सत्ता प्राप्तिको लागि मात्र, भौतिक सेवा सुविधाको लागि मात्र कसरी यी जनतालाई चाहिँ अन्याय गर्न सक्छौँ, कसरी यी जनताहरूलाई चाहिँ हामीले विश्वासघात गर्न सक्छौँ? त्यो कुरामा चाहिँ जनताहरू नलागुन्। हामी विश्वासघात कहिले पनि गर्दैनौँ। मैले फेरि पनि भनिहालेँ, मलाई यदि साँच्चै नै मन्त्री मात्र बन्नु परेको भए त म कङ्ग्रेसतिर गएर राजनीति गर्ने थिएँ नि, पैसा मात्र कमाउनु परेको भए त नेकपामा पनि गएर राजनीति गर्ने थिएँ नि। तर एउटा बिल्कुलै नयाँ एजेन्डा स्थापित गरी भगवान गौतम बुद्ध चाहिँ नेपालमा जन्मेको हुन् है भनेर त नयाँ पार्टी खोल्ने त अहिलेसम्म हिम्मत कसैले पनि गर्नु भएन। अनि यो एजेन्डा पनि यी ठुला पार्टीहरूले कहिले पनि उठाएनन्। अनि हाम्रो मुख्य उद्देश्य भनेको मन्त्री प्रधानमन्त्री बन्नु, पैसा कमाउनु पनि होइन। यदि ठुला दलहरूले यो मुलुकलाई बुद्ध राष्ट्र घोषणा गर्छ भने हामी त्यसको भोलिपल्ट नै यो पार्टी खारेज गरेर ज्याला मजदुरी गर्न जान तयार छु। म चाहिँ हलो किसान गर्नु म तयार छु।
तपाईँको यो पार्टीको उद्देश्य चाहिँ गौतम बुद्ध नेपालमा जन्मेको हुन् भनेर प्रमाणित गराउनु मात्रै हो?
सबैभन्दा सुरुमा त भगवान गौतम बुद्ध चाहिँ इन्डियामा जन्मेको हो भनेर इन्डियाले दाबी गरिरहँदाखेरि अन्य राजनीतिक दलहरू मौन बस्नुमा मलाई बिल्कुलै चित्त दुखेको विषय यहीँनिर हो। भगवान गौतम बुद्ध नेपालमा जन्मिएको हुँदा हुँदै पनि यी राजनीतिक दलहरू चाहिँ किन चुप लागेर बस्छन् त? किन उहाँहरूमा हिम्मत छैन त? मैले अघि पनि भनिहालेँ, यो मुलुक बुद्ध भूमिलाई चाहिँ बुद्ध राष्ट्र घोषणा गरी यहाँ चाहिँ शान्ति स्थापना गराउन सके भने हामी पार्टी खारेज गर्न तयार छौँ। हामीलाई सत्ताको मोह छैन। यतिको लागि मात्र, यही उद्देश्यको लागि मात्र हामीले पार्टी दर्ता गरेका हौँ, जनतामाझ गएका हौँ। तर वास्तवमा सत्ताको लागि हामीले राजनीति
त्यसको लागि पार्टी नै किन आवश्यक पर्यो त? जस्तो त्यसको लागि त विभिन्न अभियानहरू चलाउन सक्नुहुन्थ्यो तपाईँहरू टिम गरेर होइन, पार्टी नै चाहिँ किन खोल्नुभयो?
विभिन्न सङ्घ संस्थाहरूले यो अभियानहरू धेरै समय अगाडिदेखि सञ्चालन गरिराखेका हुन्। पार्टी दर्ता गर्नु हाम्रो रहर होइन, बाध्यता हो। यदि हामीले पार्टी दर्ता नगरिकन कानुन सम्मत यी कुराहरू नउठाउने हो भने भोलिका दिनमा यी बाहुनवादी सरकारले हामीलाई आतङ्ककारीको बिल्ला भिराएर धार्मिक कुराहरू निकालेर हामीलाई जेलमा कोच्न सक्छ, हामीलाई मारिन सक्छ। त्योबाट बच्नको लागि एउटा सुरक्षा कवच पनि हो एउटा राजनीतिक दल भनेको, त्यो हाम्रो रहर होइन, बाध्यता हो। हो ती कुराहरूबाट बच्नको लागि पनि हामीले एउटा चाहिँ राजनीतिक पार्टी चाहिँ निर्वाचन आयोगमा विधिवत रूपमा दर्ता गरेर यो मुद्दालाई उठाएर अगाडि बढिरहेको छौँ।
यो जब चाहिँ नेपालमै जन्मेको हुन् भनेर तपाईँहरूले कसरी चाहिँ पुष्टि गर्नुहुन्छ त यसलाई? किनभने यो त सबैजना नर्मल्ली मान्छेहरूलाई चाहिँ गौतम बुद्ध नेपालमा जन्मेको हुन् भनेर थाहा छ, तर पनि पटक पटक विभिन्न देशहरूले चाहिँ दाबी गरिराखेको हुन्छ होइन। अब यसलाई तपाईँहरूले कसरी चाहिँ लिगल्ली चाहिँ यसरी यो प्रुफ ल यो चाहिँ यहीँ जन्मिया हो भनेर कसरी चाहिँ तपाईँले अगाडि बढाउनु
लिगल्ली प्रुभ गर्नको लागि सबैभन्दा सुरुमा संविधानमा बुद्ध राष्ट्रसहितको पूर्ण धार्मिक स्वतन्त्रता मुलुक हो भनेर चाहिँ लेखिनु पर्यो। त्यति मैले अघि नै भनिहालेँ, असम्भव भनेको कुरा केही पनि छैन।
सम्भव छ यो?
एउटा कुनै पनि नेपालीले भगवान गौतम बुद्ध चाहिँ नेपालमा जन्मिएको होइन भन्ने कुनै एउटा तथ्य प्रमाण ल्याउँछ भने, अथवा यी संसारभरिका कैयौँ मुलुकहरू छन्, कुनै पनि एउटा मुलुकले भगवान गौतम बुद्ध चाहिँ नेपालमा जन्मिएको होइन भन्ने एउटा चाहिँ तथ्य प्रमाण ल्याउँछ भने त्यो हामीलाई देखाउनुहोस्। त्यसपछि हाम्रो चाहिँ एजेन्डा चाहिँ गलत रहेछ भनेर चाहिँ यहाँबाट पुष्टि गर्न सकिन्छ। तर यदि सबैले हो भगवान गौतम बुद्ध चाहिँ नेपालमै जन्मिएको हो भन्छ भने योभन्दा ठुलो प्रमाण अरू के नै हुनसक्छ र?
जस्तो यसको विषयमा हाम्रो गायक धीरज दाईले पनि अगाडिदेखि नै आफ्नो किसिमको कदमहरू चालिराख्नु भएको छ। विभिन्न ठाउँमा गएर साङ्गीतिक वेबाट होस् अथवा कुनै पनि प्रचार प्रसार गरेर उहाँले चाहिँ Buddha was born in Nepal भनेर चाहिँ एउटा लोगो नै राखेर, स्लोगन राखेर विभिन्न डाटाहरू पनि कलेक्सन गरिराख्नु भएको छ र चाहिँ उहाँले भन्दै आउनुभएको छ होइन, प्रचार गर्दै आउनुभएको छ। यति हुँदाहुँदै एउटा त्यो बुद्ध चाहिँ नेपालमै जन्मिया हुन् भनेर पुष्टि गर्नकै लागि चाहिँ एउटा राजनीतिक सङ्गठन खोल्नु अथवा चाहिँ पार्टी खोल्नु भनेर चाहिँ झिङ्गालाई बन्दुकले हान्नु जस्तै हो कि भन्ने खालको कुरा पनि त हुन्छ नि होइन र?
होइन, त्यो बिल्कुलै गलत हो। धीरज राई दाईले चाहिँ यी अभियान चाहिँ धेरै समय अगाडिदेखि सञ्चालन गरिराख्नु भएको छ, तर ती अभियान चाहिँ मात्र स्लोगनमा सीमित भए, मात्रै नारामा सीमित भए, उहाँले स्थापित गर्न सक्नु भएन। अब उहाँलाई जुन उहाँको अभियानमा होमा हैँसे हामीले चाहिँ गर्नुको लागि पनि यो राजनीतिक दल चाहिँ खोल्न हामीले अति आवश्यक ठान्यौँ। मैले भनिहालेँ, नेपाल एउटा गरिब मुलुक हो जहाँ चाहिँ राजनीतिक संरक्षण बिना, राजनीति बिना साँच्चै नै एउटा खाएको भात पनि पचाउन दिँदैन रहेछ। मैले अघि नै भने यो हाम्रो रहर होइन, बाध्यता हो। नेपाली जनतालाई पनि यो सुन्ने बानी परिसकेको छ कि एउटा कुनै सङ्घ संस्थाले राम्रो कुरा उठाए पनि उहाँहरूले त्यति वास्ता गर्नुहुन्न, तर एउटा राजनीतिक दलले उठाएको कुराहरू चाहिँ के रहेछ त भनेर कान ठाडो पार्नुहुन्छ। छिटो सन्देश जनतामाझ पुर्याउने यो एउटा माध्यम पनि हो। त्यो कारणले गर्दाखेरि पनि हामीले राजनीतिक दल खोलेका हौँ।
राजनीतिक दल भनिसकेपछि पक्कै पनि देशको लागि एउटा अभिन्न अङ्ग हो होइन, त्यसैले हो देशलाई अगाडि लाने अथवा पछाडि लाने। यस्तो महत्त्वपूर्ण अङ्गलाई चाहिँ कुनै एउटा पार्टिकुलर एउटा मात्रै टपिकमा लाई चाहिँ अगाडि ल्याएर खोल्नु त फेरि यो अलिकति कस्तो खालको सन्देश जाला? किनभने देशमा त विभिन्न किसिमका समस्याहरू छन् नि, तपाईँले भने जस्तो भ्रष्टाचार छ, गरिबी छ होइन, यहाँ अनियमितता होला, अनेक थरी होला होइन। अब तपाईँले भने जस्तो एउटा गौतम बुद्ध चाहिँ नेपालमा जन्मिया हुन् भनेर प्रुफ गर्ने बित्तिकै अथवा संविधानमा लेख्ने बित्तिकै तपाईँहरूको पार्टी चाहिँ खारेज हुने हो भने त यसको के अर्थ रह्यो र?
राजनीति गर्नुको पनि एउटा उद्देश्य हुन्छ, राजनीति गर्नुको एउटा कारण हुन्छ। अन्य विभिन्न राजनीतिक दलहरूले, ठुला ठुला राजनीतिक दलहरूले चाहिँ भौतिक संरचना निर्माण गर्ने, नेपाललाई समृद्धि र सम्पन्न बनाउने कुरा गरिराख्नु भएको छ। उहाँहरूको छुट्टै प्रकारको एजेन्डा छ, हाम्रो छुट्टै प्रकारको एजेन्डा छ। सबैले एकै प्रकारको एजेन्डा बोक्दाखेरि त एउटा मत बाजिने कुरो भयो नि त। त्यो कारणले गर्दाखेरि पनि हामीले छुट्टै एजेन्डा बोकेको हौँ। यो एजेन्डा स्थापित भयो भने मलाई मात्र होइन, एउटा बुद्धिस्ट समुदायलाई मात्र होइन, 2.75 करोड नेपाली जनतालाई चाहिँ फाइदा हुन्छ।
होइन, ठिक छ। जस्तो विदेशले गर्ने हस्तक्षेपबाट त हामी के अरे खुल्ला हुन्छौँ अथवा मुक्त हुन्छौँ, स्वतन्त्र रूपले चाहिँ साँच्चीकै विश्वले चाहिँ गौतम बुद्ध चाहिँ नेपालमै जन्म्या रहेछ भनेर प्रुफ होला अरे, त्यो हुन्छ, त्यो खुसीको कुरा हो होइन। तपाईँले उठाउनु खोजेको एजेन्डा गलत भन्न खोजे होइन, तर कुनै पार्टिकुलर एउटा मात्रै विषयवस्तुलाई उठाउनु भन्दाखेरि जस्तो तपाईँले भने जस्तो अरू पार्टीहरूले पनि उठाएका छन् होइन, भ्रष्टाचार चाहिँ रोक्छौँ अथवा चाहिँ देशको विकास गर्छौँ, राम्रो राम्रो कल कारखाना खोल्छौँ अथवा जनतालाई चाहिँ एउटा यहीँनिर चाहिँ एउटा रोजगारीको व्यवस्था गर्छौँ भनेर खोलेका छन् र उनीहरू अगाडि बढेका छन्, तर उनीहरूले काम त पुरा गरेको छैनन् नि। तपाईँले एउटा पार्टी कुनै सङ्गठन स्थापना गरिसकेपछि त ती अपुरा कामहरूलाई पुरा गर्दै अगाडि बढ्नुभयो भने पो बल्ल नेपालीहरूको मन जित्न सफल हुनुहुन्छ नि, होइन र?
त्यही त हामीले अर्को एउटा नारा पनि त लिएको छौँ, भ्रष्टाचार शून्य समाज, भ्रष्टाचार विरोधी अभियान हामीले सञ्चालन गरिरहेको छौँ। कालाबजारी घुसखोरी विरुद्धमा हामी बोलिरहेको छौँ। केही व्यक्तिहरूलाई त हामीले चाहिँ अदालतको कटघरासम्म उभ्याइ पनि सकेका छौँ। केही व्यक्तिहरूको चाहिँ कालो करतुतहरू हामी जनतामाझ भण्डाफोर गर्ने क्रममै छौँ, प्रमाणहरू सङ्कलन गरिरहेको छौँ। त्यो काम हामीले गर्दै नगरेको होइन, यी काम गरेको त यो एजेन्डा बोक्नुभन्दा अगाडि त हामीले यिनै काम गरेर आज एउटा चाहिँ राजनीतिक दलको रूपमा जनतामाझ प्रस्तुत भएका हौँ। क्रमशः हामी यी कामहरू गर्दै जानेछौँ। अन्य राजनीतिक दलहरूले ठुला ठुला भ्रष्टाचार गरे, अहिले कङ्ग्रेस एजेन्डाविहीन बनेको छ, नेकपा आफै भ्रष्टाचारको दलदलमा भासिरहेको छ। नेकपाको विरुद्धमा कङ्ग्रेसले उफसम्म भन्न सक्दैन जतिसुकै ठुलो भ्रष्टाचार गरे पनि, किनभने त्यो भ्रष्टाचारमा स्वयं कङ्ग्रेसको पनि सहभागिता छ। यो अवस्थामा ती ठुला दलहरूको विरुद्धमा अथवा भ्रष्टाचारको विरुद्धमा बोल्ने अन्य पार्टी कोही पनि जन्मेन। अहिले तिनीहरूको विरुद्धमा सिर्फ बोलिरहेको छौँ त, सडकमा खुल्लाम खुल्ला छाती ठोकेर तिनीहरूको विरुद्धमा बोलिरहेको छौँ त सिर्फ हाम्रो पार्टीले, राप्रपा लोकतान्त्रिकले।
त्यसले गर्दा तपाईँहरूलाई कतिको च्यालेन्ज आइरहेको छ अथवा कस्तो कस्तो समस्याहरू फेस गर्नु परेको छ?
च्यालेन्ज त धेरै नै आइरहेको छ। मैले पटक पटक भनिहालेँ, सरकारी कर्मचारी लगायत पुलिस प्रशासनबाट कति मानसिक यातना त मैले भोगेको छु, जेल नेल भोगेको छु, त्यस्तो थ्रेटहरू आइरहेको छ। तर त्यस्तो थ्रेटहरूसँग म कुनै पनि सरोकार राख्दिनँ, किनभने म न्यायको पक्षमा छु, म सत्यको बाटोमा हिँडिरहेको छु। भगवान् गौतम बुद्धलाई त 5 पटक मार्ने प्रयास गरियो भने म त एउटा साधारण मान्छे हुँ। न्यायको कुरा चाहिँ वकालत गर्दाखेरि यदि मलाई मारिन्छ भने पनि मलाई यो बाटोबाट पन्छ्याउने कोसिस गर्छ भने एउटा लाक्पा तामाङ मरे पनि अब हजारौँ लाक्पा तामाङहरू चाहिँ अन्यायको विरुद्धमा बोल्नको लागि जन्मिनेछन्।
जस्तो प्रचण्डजीकै कुरा गर्दाखेरि पनि तपाईँले हामी मुद्दा चाहिँ दायर गर्दैछौँ भन्ने खालको कुरा गर्नुभयो, भोलि तपाईँलाई साँच्चीकै त्यस्तै खालको अलिकति बढी नै थ्रिटनहरू आयो भनेदेखि तपाईँ ब्याक हुनुहुन्छ अथवा होइन तपाईँले यो जुन कदम चाल्नु भएको छ त्यसलाई चाहिँ अगाडि बढाएर छोड्नुहुन्छ?
मैले मृत्युलाई बुझेको छु, म मृत्यु स्वीकार्छु। उहाँको विरुद्धमा बोले पनि एक दिन म मर्ने नै हो, नबोले पनि म मर्ने नै हो। जब उहाँको विरुद्धमा बोलेर, उहाँको विरुद्धमा त के भनौँ, सत्यको कुरा वकालत गरेर यदि म अलिक चाँडो मर्छु भने त्यो मृत्युलाई म स्वीकार गर्छु, तर यो कदममा म कुनै पनि हालतमा पछाडि हट्नेवाला छुइनँ।
हस्, thank you so much. तपाईँको यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। फेरि पनि हामी तपाईँसँग विभिन्न टपिकमा जोडिने नै छौँ। अहिलेको लागि भने चाहिँ हामी बिदा हुन चाहन्छौँ। अन्तिममा तपाईँको दर्शकहरूको लागि, शुभचिन्तकहरूको लागि के भन्न चाहनुहुन्छ?
2.75 करोड नेपाली जनतालाई यो सन्देश दिन चाहन्छु कि यो मुलुकमा मार्क्सवाद, लेनिनवाद र माओवाद सुहाउँदैन। यो बुद्ध भूमि हो, यहाँनिर सिर्फ बुद्धवाद सुहाउँछ। अब कम्युनिस्ट शासन होइन, बुद्ध शासन यो मुलुकमा आउँदैछ र अन्याय र अत्याचारको विरुद्धमा बुलन्द आवाज उठाउन 2.75 करोड नेपाली जनता एकजुट हुनुपर्छ। र मलाई यस टेलिभिजन मार्फत मेरो कुराहरू राखिदिनु अवसर दिनुभएकोमा सिङ्गो मिडिया टिमलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, thank you so